नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म नयाँ बस्ती जोरपाटीमा रहेको विपुल शिक्षा निकेतनको प्राङ्गणमा रहेको छु र जहाँ आज विपुल शिक्षा निकेतनले यही भाद्र 14 गतेबाट फर्स्ट विपुल कप फुटबल टुर्नामेन्टको आयोजना गर्दैछ र सोही विषयमा केन्द्रित रहेर आज विशेष प्रेस मिट कार्यक्रम पनि रहेको थियो र सम्पन्न भइसकेको छ। र सोही विषयमा कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ विपुल शिक्षा निकेतनका फाउण्डर प्रिन्सिपल मोहन अधिकारी सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। मोहन सर, यहाँलाई स्वागत छ।
धन्यवाद श्याम सर।
प्रेस मिट कार्यक्रम सकिसकेको छ, कस्तो भयो सर?
कार्यक्रम एकदम हामीले अपेक्षा गरे अनुसार नै सहभागिता भएको छ र हाम्रो अपेक्षा बमोजिममै कार्यक्रम सम्पन्न भएको छ।
प्रेस मिटलाई केन्द्रित गरेर को कसलाई निम्ता गर्नुभएको थियो, को को आउनुभयो सर?
हजुर, यस प्रेस मिटलाई हामीले चाहिँ सर्वप्रथम खेलाडी विद्यालयलाई अथवा यो खेलमा पार्टिसिपेट हुनुपर्ने सम्पूर्ण विद्यालयका प्रतिनिधिहरूलाई बोलाएका थियौँ। त्यसै गरी यो गेमलाई अफिसरले रन गर्ने हाम्रा अफिसर्सहरूलाई बोलाएका थियौँ, अम्पायरहरूलाई। त्यसै गरी हामीले विभिन्न हाम्रा स्पोन्सरहरूलाई पनि, जुन का विभिन्न संस्थाहरूले, सङ्घ संस्थाहरूले हाम्रो यो कार्यक्रमलाई आर्थिक रूपमा सहयोग गर्दै हुनुहुन्छ र उहाँहरूलाई पनि हामीले यस कार्यक्रममा बोलाएका छौँ भने हाम्रा विभिन्न शुभचिन्तकहरूलाई पनि हामीले यस कार्यक्रममा निम्तो दिएका छौँ।
अब आजको प्रेस मिट कार्यक्रम चाहिँ किन र के का लागि सर?
विशेष गरी यो प्रेस मिट चाहिँ विपुल शिक्षा निकेतनले आयोजना गर्न लागेको फर्स्ट विपुल कप 6 साइड फुटबल टुर्नामेन्टको बारेमा जानकारी दिनका लागि नै हो।
अब फर्स्ट विपुल कप टुर्नामेन्ट यही भाद्र 14 गतेबाट सुरु गर्दै हुनुहुन्छ, कहिलेसम्म गर्दै हुनुहुन्छ र कहाँ गर्दै हुनुहुन्छ सर?
यसलाई चाहिँ हामीले भदौ 14 गतेका दिनदेखि हामीले यसलाई 5 दिनसम्म चल्नेछ र यो 18 गते, यही महिनाको 18 गते हामीले यसलाई समापन गर्दैछौँ। र यो गेम हामीले विद्यालयमा ग्राउन्ड अभावको कारणले गर्दाखेरि यसलाई हामीले अत्तरखेलमा रहेको रम्बल ग्राउन्डमा सञ्चालन गर्दैछौँ।
कति टिम सहभागी हुँदैछन्?
यस विपुल कपमा अहिले 40वटा टिमको सहभागिता रहनेछ।
अब कसरी खेल हुँदैछ सर? विशेष गरी नकआउट चरण हुँदैछ कि लिग हुँदैछ सर? लिग चरण।
यस खेललाई चाहिँ हामीले धेरै टिमको सहभागिता रहेको हुनाले र विद्यार्थीहरूका लागि आयोजना गरेको हुनाले र उहाँहरूको पढाइमा कुनै ह्याम्पर नपरोस्, असर नपरोस् भन्ने हेतुले यसलाई हामीले नकआउट चरणमा सञ्चालन गर्दैछौँ।
अब फर्स्ट विपुल कप आयोजना गर्दै हुनुहुन्छ सर, पहिलोचोटि आयोजना गर्दै गर्दाखेरि यो कपलाई सहज, गाह्रो, अप्ठ्यारो, चुनौती, अवसर के देख्नुहुन्छ सर?
यो पहिलो पटक अथवा पहिलो प्रयास रहेको विपुलको, त्यसैले गर्दाखेरि केही समस्याहरू त पक्कै पनि आएकै हुन् र केही चुनौतीहरू पनि आएका हुन् र हामीले ती चुनौतीहरूलाई अपर्च्युनिटीको रूपमा लिएका छौँ। श्याम सर, धेरै कुरा सिक्ने अवसर पर्सनली मैले पनि पाएको छु।
अब टुर्नामेन्ट कस्तो रहने अपेक्षा गर्नुहुन्छ सर?
टुर्नामेन्टमा 40वटा टिमको सहभागिता रहेको हुनाले यो 4-5 दिनको समय एकदमै रमाइलो रहनेछ र त्यसमा चाहिँ धेरै विद्यार्थीहरूको सहभागिता हुनेछ, धेरै विद्यालयको सहभागिता हुनेछ र गेम हाम्रा विद्यार्थीहरूका लागि आयोजना गरिएको हुनाले र विद्यार्थीहरूमा एउटा खेल भावनाको विकास गर्ने हेतुले आयोजना गरिएको हुनाले गेम पक्कै पनि सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि खेलाडी, विद्यालय र सम्पूर्ण अफिसलहरूले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राखेको छु मैले।
अब जो सहभागी हुँदै हुनुहुन्छ, कसरी सहभागी उहाँहरू हुँदै हुनुहुन्छ? विशेष गरी भेगे हिसाबले जोड दिनुभएको छ कि अथवा अन्य दायराहरू पनि छ सर?
यसमा हामीले कुनै त्यस्तो खालको दायरा राखेका छैनौँ। यसमा चाहिँ गोकर्णेश्वरले मात्रै भाग लिन पाउने भन्ने छैन। यसमा कागेश्वरी मनोहरा, त्यसै गरी हामीसँग बुढानीलकण्ठ नगरपालिकाका विद्यालयहरू पनि यसमा सहभागी भएको हुनाले यसलाई हामीले भेगीय रूपमा यसलाई रेस्ट्रिक्ट गरेका छैनौँ।
अब जो टिम विजयी हुँदै हुनुहुन्छ र उहाँहरूको लागि चाहिँ कसरी पुरस्कृत गर्दै हुनुहुन्छ?
उहाँहरूलाई हामीले ट्रफी, मेडल, त्यसै गरी प्रमाणपत्रका साथसाथै हामीले नगद पुरस्कारको पनि व्यवस्था गरेका छौँ।
विद्यालय स्तरमा यी र यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ सर?
विद्यालय स्तर नै हो देशमा खेलाडीहरू उत्पादन गर्ने क्षेत्र भनेको, त्यसको उद्गम स्थल भनेको विद्यालय नै हो जस्तो लाग्छ मलाई। र जो विद्यार्थी चाहिँ खेलप्रति इच्छुक छ, उसलाई चाहिँ खेलेरै म मेरो भविष्य बनाउन चाहन्छु भन्ने खालका विद्यार्थीहरूका लागि चाहिँ यो एउटा मोटिभेसन बनोस्, यो चाहिँ एउटा उनीहरूको लागि मार्गनिर्देशन बनोस् भन्ने हेतुले नै यो गेम आयोजना गरिएको हो।
अब विपुलको योजना के छ सर? विशेष गरी विपुलले के के कुराहरूलाई जोड दिँदैछ सर अबका दिनहरूमा?
हजुर, विपुलले अवश्य पनि आफ्ना एकाडेमिक क्रियाकलापहरूलाई त नियमित रूपमा सञ्चालन गरि नै रहेको छ र त्यसको अलावा अतिरिक्त क्रियाकलापकै सन्दर्भमा विद्यालयले अब निकट भविष्यमै चेस कम्पिटिसन, त्यसै गरी ड्रइङ कम्पिटिसन, ह्यान्डराइटिङ कम्पिटिसन, त्यसै गरी श्रुति लेखन जस्ता कम्पिटिसनहरूलाई पनि आफ्नो प्रायोरिटी लिस्टिङमा राखेको छ र आउँदा दिनमा यो विपुल कप समापन भएसँगै उक्त कार्यक्रमहरूलाई पनि निरन्तरता दिनेछ।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा सम्पूर्ण सहभागी विद्यालयहरूलाई हजुरहरूले हाम्रो विपुल कपलाई पहिलो प्रयासलाई यति धेरै माया गरिदिनु भएको छ, साथ सहयोग दिनुभएको छ, त्यसका लागि विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हजुरहरू सम्पूर्णप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र आउनुहोस्, यो गेमलाई हामीले एउटा प्रतिष्ठाको लडाइँको रूपमा लिएका छैनौँ। तपाईँ हामीहरू सबै विद्यार्थी भाइबहिनीहरूको श्रीवृद्धि होस्, उनीहरूको प्रगति होस्, उनीहरूलाई खेलमा खेल भावना अझ विकास होस् भन्ने आयोजना हेतुले आयोजना गरिएको हुनाले सबै हजुरहरू सबैजनाको सहयोगका साथ यस गेमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि हजुरहरूको सहयोगको अपेक्षा गर्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद श्याम सर, thank you.
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ नयाँ बस्ती जोरपाटीमा रहेको विपुल शिक्षा निकेतनका फाउण्डर प्रिन्सिपल मोहन अधिकारी सरसँग र विशेष गरी विपुल शिक्षा निकेतनले आयोजना गर्ने फर्स्ट विपुल कपको प्रेसमिट कार्यक्रम सम्पन्न भइसकेको छ र सोही विषयमा केन्द्रित रहेर अब क्रममा जो आज प्रेसमिटमा सहभागी हुनुहुन्छ उहाँहरूको प्रतिनिधित्व आवाज अब क्रममा यहाँहरूसँग केन्द्रित गर्छु।
नमस्ते, म गेन्द्र लामा, नेसनल प्ययाब्सन काठमाडौँ जिल्लाको सदस्य, प्राक्सिस इन्टरनेसनल एकाडेमीको प्रिन्सिपल। जुन यो विपुल शिक्षा निकेतन ले फर्स्ट विपुल कप गर्न गइराखेको छ, यो फर्स्ट विपुल कपको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यसै गरी जति पनि यो फर्स्ट विपुल कपमा सहभागी हुनुहुने सबै विद्यालयका खेलाडी भाइहरूलाई सबैले चाहिँ राम्रोसँग चाहिँ त्यहाँ खेल प्रस्तुत गर्न सकुन् र अनिखेरि सक्दाखेरि अनुशासित ढङ्गले आफ्नो खेल र कौशलता त्यहाँ प्रस्तुत गरेर ट्रफी आफ्नो पोल्टामा लान सकुन् भन्ने शुभेच्छा प्रकट गर्न चाहन्छु।
म नेत्रप्रसाद दाहाल। यस विपुल प्रथम कप आयोजना गरिरहँदा म निकै खुसी छु। आज पत्रकार सम्मेलन गरेर यो कार्यक्रमलाई अगाडि बढाइरहँदाखेरि म अत्यन्त हर्षित छु, कारण किनकि यो विपुलले अब गति अगाडि लिँदैछ र यो प्रथम विपुल कपमा सम्पूर्ण विद्यालयहरूले एकदम हर्षोल्लासका साथ सहभागी भएको मैले जानकारी पाएँ र यसले चाहिँ सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूले एकदम स्वच्छ प्रतिस्पर्धात्मक रूपमा खेल खेलेर आफ्नो पोल्टामा पुरस्कार जित्नको लागि विजेताहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु।
जुन यो विपुल कप फुटबल 6 year side tournament organize गरिराखेको छ विपुल शिक्षा निकेतनले, त्यो आफैमा एउटा गौरवान्वित कुरा हो र बालबालिकाको पढाइसँगै अतिरिक्त क्रियाकलाप र खेलकुदमा पनि शारीरिक विकास र मानसिक विकासका निम्ति खेलकुद अपरिहार्य छ। त्यही अपरिहार्यतालाई आत्मसात गर्दै विपुलले जुन एउटा नवीन प्रयासको सुरुवात गरेको छ, यो प्रयास सफल रहनेछ र सफल बनाउनको निम्ति तमाम क्षेत्रमा रहनुभएका खेलप्रेमी तथा खेलसँग सम्बन्धित सम्पूर्ण सङ्घ संस्था र व्यक्तिहरूले सहयोग गर्नुहुनेछ भन्ने मेरो आशा र विश्वास छ र म पूर्ण विपुलले गरेको यो प्रयासको सफलताको शुभकामना व्यक्त गर्दै व्यक्तिगत रूपमा र म संलग्न रहेका विविध संस्थाहरूले गर्नुपर्ने सम्पूर्ण काम, कर्तव्य र सहयोग निरन्तर रहिरहनेछ भन्ने म भनाइ व्यक्त गर्न चाहन्छु।
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामी रह्यौँ जोरपाटी नयाँ बस्तीमा रहेको विपुल शिक्षा निकेतनको प्राङ्गणमा र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।